अब अर्को लास्ट पार्ट हेरौँ, collecting tubule. Major part for collection of urine. अब हेर, कलेक्टिङ ट्युबुल भने हाम्रो लास्ट पार्ट अफ नेफ्रोन है त। यो भनेको कस्तो भने लास्ट पार्ट भनेपछि major part for collection of urine. यो चाहिँ यसको लाइन कस्तो हुन्छ भन्दाखेरि लाइन्ड बाई, यसको एउटा फिक्स लाइन चाहिँ कहिले पनि छैन के, सिम्पल स्क्वामस हो कि सिम्पल कलमनार हो कि सिम्पल क्युबोइडल जस्तो केही पनि छैन। भनेपछि it is line by simple स्क्वामसदेखि simple कलमनारसम्म फरक पार्टमा फरक फरक लाइनिङ छ क्या। यसो सिम्पल कलमनारदेखि सिम्पल स्क्वामससम्म हरेक पार्टमा आफ्नो फरक फरक लाइनिङ छ क्या। अब हेर, यसमा हाम्रो टन्नै नेफ्रोनहरू छन् है त, नेफ्रोनहरू छ, यहाँ कलेक्टिङ ट्युबुल छ है त। अब यो जुन नेफ्रोन कलेक्टिङ ट्युबुलहरू छ नि, यो हाम्रो नेफ्रोन भयो अनि मानवीय हाम्रो कलेक्टिङ ट्युबुलहरू भयो त, नेफ्रोन कलेक्टिङ ट्युबुलहरू भयो नि त। यो गएर कहाँ खुल्छ भन्दाखेरि डक्ट अफ बेनेलीमा गएर खुल्छ के। मेनी कलेक्टिङ ट्युबुल हुन्छ नि, टन्नै कलेक्टिङ ट्युबुलहरू 5 देखि 8वटा, त्यो गएर एउटा स्ट्रक्चरमा खुल्छ के। त्यो स्ट्रक्चरलाई के भन्छ? Duct of Benelli. अब त्यो डक्ट अफ बेनेली हुँदै जुन यो हाम्रो छ नि यो tip of renal pyramid, tip of renal pyramid, अनि त्यो टन्नै डक्ट अफ बेनेलीहरू गएर टिप अफ रेनल पिरामिडमा खुल्छ के। अब यहाँ लेखौँ है त, अनि 4देखि 8वटा रेनल ट्युबुल होइन, 4देखि 8वटा कलेक्टिङ ट्युब्युल्स, 4देखि 8वटा collecting tubules opens into duct of Benelli, duct of Benelli, which further opens into, which feature opens into tip of renal pyramid, जुन पछि कहाँ गएर खुल्छ? टिप अफ रेनल पिरामिडमा गएर खुल्छ। अब अघि हामीले पढेको थियौँ नि major action of ADH, aldosterone अनि त्यो पाराथाइरोइड ग्ल्यान्ड, त्यो हामी डिसिटीमा पढेको थियौँ नि। त्यसमा नि होइन, अब हर्मोनको एक्सन त डिसिटीमा नै हुन्छ, अनि यो सिटीमा नि भयो कि, डिसिटीमा नि भयो अनि कलेक्टिङ ट्युबुलमा नि भयो होइन। तर जुन एडिएचको मेन एक्सन हुन्छ नि, इक्जाममा सोध्छ, मेन एक्सन अफ एडिएच चाहिँ हाम्रो कलेक्टिङ ट्युबुलमै हुन्छ के। मेन एक्सन अफ एडिएच चाहिँ हाम्रो कहाँ हुन्छ? कलेक्टिङ ट्युबुलमै हुन्छ। एल्डोस्टेरोन अनि पाराथाइरोइड सोध्यो भने चाहिँ डिसिटी लाउने, अनि एडिएच चाहिँ सोध्यो भने चाहिँ कलेक्टिङ ट्युबुल लगाएर हेर्ने है त। मेन एक्सन of ADH collecting tubule. अब अर्को हामी पढौँ सानो टपिक, पेरिट्युबुलर क्यापिलरिज भन्ने। अब पेरिट्युबुलर क्यापिलरिज भनेको चाहिँ के रहेछ भन्दाखेरि हेरौँ है त, पेरिट्युबुलर क्यापिलरिज भनेको के हो हेर। यसमा हाम्रो एफरेन्ट आर्टियल आयो, यो हाम्रो इफरेन्ट आर्टियोल गइरहेछ। अनि जुन यो एफरेन्ट आर्टियोल आइरहेछ नि, एफरेन्ट आर्टियोल यो अलिअलि यसकै वरिपरि घुम्छ क्या, त्यो यसरी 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 क्यापिलरीहरू घुम्छ के। त्यसलाई नाम दिने हो पेरी भनेको पेरिफेरी वरिपरिमा, अनि अर्को ट्युबुलर भनेको चाहिँ त्यो ट्युबको वरिपरि घुम्ने क्यापिलरिज, पेरिट्युबुलरी क्यापिलरिज, पेरिट्युबुलरी क्यापिलरिज, पेरिट्युबुलरी क्यापिलरिज। अर्को एउटा टपिक आउँछ भासा रेक्टा। अब हेर, पेरिट्युबुलर क्यापिलरिज अनि भासा रेक्टामा खासै केही फरक छैन के। त्यही पेरिट्युबुलर क्यापिलरी छ नि, त्यही जुन लुप अफ हेन्लेको एराउन्डमा जुन पाइन्छ नि पेरिट्युबुलर क्यापिलरी, त्यसलाई नै एउटा स्पेसल नाम दिएको हुन्छ कि भासा रेक्टा। भनेको भासा रेक्टा भनेको के रहेछ? Peritubular capillaries around loop of Henle. ल अहिलेको फिगरमा फेरि जाऊँ है त। भन्नाले जुन यो छ नि स्पेसल पेरिट्युबुलर क्यापिलरी जुन लुप अफ हेन्लेको एराउन्डमा छ, त्यसलाई नि के नाम दिएको हुन्छ? भासा रेक्टा। भासा रेक्टा भनेको के रहेछ? Peritubular capillaries around loop of Henle. Peritubular capillaries around loop of Henle. अब अर्को टपिक हेरौँ है त। अघि हामीले पढ्यौँ नि आउटर कर्टेक्स इनर मेडुला भन्ने, त्यस्तै जुन नेफ्रोनको सर्टन पार्ट हुन्छ नि त्यो चाहिँ कर्टेक्समा गएर धस्या हुन्छ, अनि अर्को सर्टन पार्ट चाहिँ हाम्रो त्यसमा गएर बस्छ के अरे हाम्रो मेडुलामा गएर बस्छ के। जस्तै यो हाम्रो कर्टेक्स भयो, यो चाहिँ हाम्रो मेडुला भयो। कर्टेक्समा चाहिँ हाम्रो सर्टन पार्ट बस्छ, त्यस्तै अरू पार्ट चाहिँ गएर मेडुलामा गएर धसेर बसेको हुन्छ के। अब चाहिँ हामी कर्टेक्समा कुन कुन पार्ट पर्छ, मेडुलामा कुन कुन पार्ट पर्छ त्यो हेरौँ है त। ल फेरि एउटा फिगर बनाऊँ है त। यो हाम्रो बोमेन्स क्याप्सुल भयो, यो हाम्रो लुप अफ हेन्ले भयो, त्यसपछि हाम्रो कलेक्टिङ ट्युबुल आयो है त। ल अब हेर, यो चाहिँ हाम्रो कलेक्टिङ ट्युबुल भयो है त। यो मान हाम्रो कर्टेक्स भयो, यो हाम्रो भित्री पार्ट मेडुला भयो। यो हाम्रो किडनीको एउटा सर्टेन पार्ट लियौँ, outer part cortex, inner part medulla. अब लेखौँ है त, कर्टेक्समा के के पर्दा रहेछ? कर्टेक्स, मेडुला। अब फिगरबाटै भन है त, कर्टेक्समा के के पर्छ? कर्टेक्समा हाम्रो के के पर्यो? बोमेन्स क्याप्सुल, त्यसपछि हाम्रो पिसिटी, अर्को हाम्रो डिसिटी। भनेपछि कर्टेक्समा के के पर्ने रहेछ? बोम्यान्स क्याप्सुल, त्यसपछि अर्को हाम्रो पिसिटी, अर्को हाम्रो डिसिटी। भनेपछि इनर पार्ट छ नि मेडुला, यसमा के के पर्ने रहेछ? एउटा हाम्रो लुप अफ हेन्ले, अर्को हाम्रो कलेक्टिङ ट्युब्युल। त्यसपछि अर्को हाम्रो टपिक हेरौँ, types of nephron. Nephron basically दुई टाइपको हुन्छ, एउटा हाम्रो कर्टिकल नेफ्रोन, अर्को हाम्रो एउटा हाम्रो कर्टिकल नेफ्रोन, अर्को हाम्रो जक्स्टा ग्लोमेरुलर नेफ्रोन। अब हेर, बेसिकली नेफ्रोन कति टाइपको हुन्छ? दुई टाइपको हुन्छन्, एउटा कर्टिकल, अर्को जक्स्टा ग्लोमेरुलर। के आधारमा हाले हुन्छ भन्दाखेरि कर्टिकल नेफ्रोनको र यसको मेन फरक भनेको चाहिँ यसको जुन लुप अफ हेन्ले हुन्छ नि त्यो सानो हुन्छ र यसको लुप अफ हेन्ले ठुलो हुन्छ के। भनेपछि यसले मोर कन्जर्भेसन अफ वाटर गर्छ, यसले अलिकति कम कन्जर्भेसन अफ वाटर गर्छ। यो अलिकति हाम्रोमा कम नम्बरमा पाइन्छ, कम नम्बरमा पाइन्छ। यो चाहिँ हाम्रो मेन नेफ्रोन हुन्छ नि जुन कर्टिकल, त्यो चाहिँ हामीमा अलिकति धेरै पाइन्छ। यो चाहिँ बेसिकली जुन हामीले अघि पढेको थियौँ नि डेजर्ट एनिमलहरू, त्यस्तोमा यो बढी हुन्छ। यो चाहिँ जुन नर्मल क्लाइमेटमा बस्ने एनिमल हुन्छ त्यसमा चाहिँ यो बढी हुन्छ के। भनेपछि यसको डेफिनेसन लेखौँ है त। एकमा about 80 to 85% of nephron कस्तो हुन्छ हाम्रो? कर्टिकल हुन्छ, जुन नर्मलवाला। अर्को यसमा चाहिँ about 15 to 20% of nephron कस्तो हुन्छ? जक्स्टा ग्लोमेरुलर। अर्को यसको जुन लुप अफ हेन्ले हुन्छ नि त्यो सानो हुन्छ, सर्ट लुप अफ हेन्ले। यसको लङ लुप अफ हेन्ले, किनकि यसको मेन काम भनेको पानी अलिकति धेरै बचाएर राख्नु हो कि। जुन जुन कन्डिसनमा पानी कम हुन्छ होइन, जुन कन्डिसनमा हाम्रो बडीले पानी निकाल्न खोज्दैन, ज्यादा पानी पाइन्न, त्यस्तो केसमा चाहिँ हामीले यो नेफ्रोनले धेरै काम गर्छ क्या। अनि अर्को जुन भासा रेक्टा हुन्छ नि त्यो यसमा अलिकति कम प्रोमिनेन्ट हुन्छ के, भनेको लेस प्रोमिनेन्ट भासा रेक्टा। यसमा चाहिँ मोर प्रोमिनेन्ट भासा रेक्टा। अब हेर, यो चाहिँ वर्क्स इन नर्मल कन्डिसन, यो चाहिँ पानी बचाउनको लागि वर्क्स इन एडभर्स अथवा क्रिटिकल कन्डिसन्स। अब टाइप नेफ्रोन पनि सकियो। अब अर्को पढौँ मेकानिजम अफ युरिन फर्मेसन। खासमा हाम्रो युरिन कसरी बन्ने छ त्यो पढौँ है त। Mechanism of urine formation, mechanism of formation. यसमा बेसिकली तिनवटा स्टेप हुन्छ।
एउटा हाम्रो अल्ट्रा फिल्ट्रेसन, त्यसपछि अर्को हाम्रो सेलेक्टिभ रिएब्जर्प्सन, त्यसपछि अर्को हाम्रो ट्युबुलर सेक्रेसन। सुरुमा अल्ट्रा फिल्ट्रेसन, त्यसपछि सेलेक्टिभ रिएब्जर्प्सन, अर्को चाहिँ हाम्रो ट्युबुलर सेक्रेसन। अब एउटा एउटा टपिकलाई पढौँ है त। सुरुमा अल्ट्रा फिल्ट्रेसन। अब अल्ट्रा फिल्ट्रेसन भने त के हो सुरुमा बुझौँ अनि लेखौँ है त। जस्तै यो हाम्रो बोमेन्स क्याप्सुल भयो, यो हाम्रो टप टप क्यापिलरी ग्लोमेरुलस भयो। अब जुन यहाँबाट ब्लड हुन्छ नि त्यो फिल्टर हुँदै यहाँबाट निस्किन्छ के, फिल्टर हुँदै यहाँबाट निस्किन्छ। जुन ब्लड फिल्टर हुने प्रोसेस हुन्छ नि, स्पेसल्ली जुन यो बोमेन्स क्याप्सुलको स्पेसबाट त्यो फिल्टर भएर बाहिर निस्किने जुन प्रोसेस हुन्छ नि, त्यसैलाई के भन्छ? अल्ट्रा फिल्ट्रेसन भन्छ। भनेको लेखौँ है त। अब अल्ट्रा फिल्ट्रेसन भनेको के रहेछ भनेपछि process of filtering of blood from Bowman's space through Bowman's space through capillaries, त्यसलाई के नाम दिन्छ? ग्लोमेरुलस। प्रोसेस के रहेछ त्यो त हामीले बुझ्यौँ होइन। अब जुन यहाँबाट ब्लड फिल्टर भयो नि, त्यसमा एउटा कुरा जान पाइने के होइन, सबै कुरा जान्छ, हामीले चाहिने कुराहरू पनि जान्छ यसमा। ग्लुकोज भयो, भिटामिन्स भयो, एमिनो एसिड भयो, सबै कुरा जान्छ। तर एउटा कुरा जान सक्दैन के, के कुरा चाहिँ जान्न भन्दाखेरि plasma protein. This filtrate is known as, यसलाई स्पेसल नाम के दिन्छ? Glomerular filtrate. अब यसको कम्पोजिसन के हुन्छ त है त, यो हाम्रो चाहिने कुरा। प्लाज्मा गयो तर के बच्यो? प्लाज्मा प्रोटिन जान पाएन। भनेपछि प्लाज्मा माइनस प्लाज्मा प्रोटिन भनेको के रहेछ? Glomerulus filtrate. Plasma minus plasma minus plasma protein भनेको के रहेछ? Glomerular filtrate. अब हेर, फिल्टर हुने जुन प्रोसेस छ नि, त्यो प्रोसेस भनेको कस्तो खालको प्रोसेस हो त? एक्टिभ प्रोसेस हो कि प्यासिभ प्रोसेस हो कि अस्मोसिस हो कि डिफ्युजन हो कि के के हो भन्दाखेरि it is a passive process. Ultra filtration is a कस्तो खाले प्रोसेस? Passive process. कस्तो खाले प्रोसेस रहेछ? Passive process. अब हेर, रिभिजन गर्दा चाहिँ होइन, जुन रातो रातो पोइन्ट छ नि, यो चाहिँ हेर्ने, अरू नहेरे पनि रातो रातो पोइन्ट चाहिँ हेर्ने। अब एउटा हामीले सर्टिन इक्जाम्पल पढ्नुपर्छ है त। यहाँबाट मानौँ यो एउटा बिकर भयो, यहाँ पानी छ, यहाँ पनि पानी छ, यहाँ सर्टेन ग्राभलहरू छ, यहाँबाट छानिराखौँ है त। अब हेर, यो भनेको हाम्रो प्लाज्मा भयो, यो माना हाम्रो प्लाज्मा प्रोटिन भयो, यो मानौँ हाम्रो फ्लुइड भयो है त। अब हेर, यहाँबाट हामीले पानी छान्दै छान्दै जाँदाखेरि यसको जति प्रेसर बढी हुन्छ नि, प्लाज्माको जति प्रेसर बढी हुन्छ नि, त्यति बढी यहाँ पानी जान सक्छ होइन। फर्स्ट कुरा भनेपछि प्लाज्मा प्रेसरले एकदमै ठुलो रोल निभाउँछ। प्लाज्मा प्रेसर भनेपछि पोजिटिभ प्रेसर रहेछ। अर्को जुन ग्राभल लाइक स्ट्रक्चर छ नि, त्यो भनेको प्लाज्मा प्रोटिन भयो कि। अब जति मैले यसमा ग्राभल थप्दिएँ नि ढुङ्गा टाइप स्ट्रक्चरहरू, त्यति पानी जान गाह्रो हुन्छ कि, त्यति फिल्ट्रेसन गर्न गाह्रो हुन्छ। भनेपछि यो कस्तो प्रोटिन छ, नेगेटिभ प्रेसर दिने रहेछ ल। यसले के कस्तो दिने रहेछ, नेगेटिभ प्रेसर, भनेपछि यसलाई गाह्रो बनाइदिने रहेछ कि। त्यस्तै जति यसमा पानी भरिँदै गयो नि, भरिँदै गयो, त्यति फिल्ट्रेसन हुन छोड्छ। भनेपछि अर्को एउटा प्रेसर कस्तो प्रेसर आउँछ, क्यापिलरी हाइड्रोस्ट्याटिक प्रेसर। यो चाहिँ जुन फिल्टर भइसकेको प्लाज्मा अथवा फिल्टर भइसकेको कम्पोनेन्ट छ नि, त्यसले दिने प्रेसर हो। भनेपछि यो पनि कस्तो खालको प्रेसर रहेछ, it is a type of negative pressure. यो पोजिटिभ, यो नेगेटिभ, यो नेगेटिभ। अब हामीले पढ्न पर्ने भनेको स्पेसल तिनवटा प्रेसर है त। यस्तै इक्जाम्पलबाट तिनवटा प्रेसर। एउटा हाम्रो ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर, अर्को हाम्रो ब्लड अन्कोटिक प्रेसर, त्यस्तै लास्टमा हाम्रो क्यापिलरी हाइड्रोस्ट्याटिक प्रेसर। ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर भन्छ कस्तो भन्दाखेरि जुन ग्लोमेरुलस लाउँछ नि आफ्नो तर्फबाट त्यो प्लाज्मालाई फिल्टर गर्नको लागि, त्यस्तो प्रेसरलाई के भन्छ, ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर। यसको भ्यालु कति हुन्छ, प्लस लगभग प्लस 55 mm अफ Hg। अर्को blood oncotic pressure. Blood oncotic pressure भन्छ के भन्दाखेरि जुन प्लाज्मा प्रोटिनले रोक्छ नि त्यसलाई फिल्टर हुनबाट, प्लाज्मा प्रोटिन त ठुलो छ, ठुलो मलिक्युल हो नि त प्लाज्मा प्रोटिन भनेको त, त्यसले जुन प्रेसरलाई रोक्छ नि त्यसलाई फिल्टर हुनबाट, त्यस्तो प्रेसरलाई के भन्छ, ब्लड अन्कोटिक प्रेसर। यसको भ्यालु कति हुन्छ, -30 mm of Hg। अब प्लस माइनस है, अब त्यसलाई ओपोज गरेछ कि त्यसले त्यो फिल्टरलाई अगाडि जान सपोर्ट गरेछ, त्यो हिसाबले होइन यो प्लस माइनस छ वास्तवमा। अर्को क्यापिलरी हाइड्रोस्ट्याटिक प्रेसर, यसको भ्यालु कति हुन्छ, लगभग -15 mm of Hg। ल, यसको मिनिङ पनि लेख्नु है त, के के रहेछ यो भनेको कस्तो, pressure offered by glomerulus to, pressure offered by glomerulus to filter the plasma. त्यस्तै ब्लड अन्कोटिक प्रेसर भनेको चाहिँ pressure offered by plasma अथवा plasma protein to resist the process of filtration.
त्यस्तै capillary hydrostatic pressure offered by filtrate, यही भनेको के रहेछ? क्यापिलरी हाइड्रोस्ट्याटिक प्रेसर। अब यसलाई लिएर एउटा इक्वेसन बनाऊँ है त हामी। यो नेगेटिभ प्रेसर अनि यो पोजिटिभ प्रेसर, यो नेगेटिभ प्रेसर भनेपछि अब हाम्रो नेट फिल्ट्रेसन प्रेसर चाहिँ कति हुने रहेछ त्यो हेरौँ है त। भनेको हाम्रो नेट फिल्ट्रेसन प्रेसर यसको भ्यालु चाहिँ हाम्रो कति हुने रहेछ भन्दाखेरि 55 माइनस 30 प्लस 15 भनेको लगभग कति 10 mm अफ एचजी, लगभग 10 mm अफ एचजी। एभरेजमा कति 8 देखि 10 mm अफ एचजी। ल अब अर्को पढौँ, फिल्टर त भयो तर अब कति फिल्टर हुने रहेछ त, भ्यालु कति हुने रहेछ फिल्टरको भनेपछि value of glomerular filtrate, value of glomerular filtrate. जुन हाम्रो ग्लोमेरुलर फिल्टरको भ्यालु हुन्छ नि त्यो चाहिँ 125 ml पर मिनट भनेको एक दिनमा कति हुन्छ 180 लिटर पर डे। भनेपछि हामी बडीको 180 एक दिनमा 180 लिटर फिल्ट्रेट जाने रहेछ त्यहाँबाट, 180 लिटर पर डे। अब अर्को टपिक पढौँ, ट्युबुलर सेलेक्टिभ रिएब्जर्प्सन। अर्को टपिक सेलेक्टिभ रिएब्जर्प्सन। अहिले बुझ त सुरुमा सेलेक्टिभ रिएब्जर्प्सन भनेको चाहिँ के रहेछ भन्दाखेरि जुन यो चाहिँ हामीले फिल्टर भन्यो नि 125 ml पर मिनट, 180 लिटर पर डे, त्यति त हाम्रो युरिनमा निस्किन्न नि त, 180 लिटर पर डे त हाम्रो युरिनमा निस्किन्न, त्यो समथिङ रिएब्जर्ब हुनुपर्छ कि होइन। जस्तै जुन हाम्रो फिल्टर थियो नि त्यो भनेको प्लाज्मा माइनस प्लाज्मा प्रोटिन मात्रै भयो नि त। त्यसमा हाम्रो चाहिने टन्नै सामानहरू छ कि त्यसमा हामीलाई चाहिने भनेको glucose, vitamins, amino acid, other कम्पाउन्डहरू टन्नै छ कि जुन हाम्रो बडीलाई चाहिन्छ तर त फिल्टरमा गइसक्यो भनेपछि त्यसलाई हामीले फेरि के गर्नुपर्छ, रिएब्जर्ब गर्नुपर्छ। भनेपछि त्यही प्रोसेसलाई के भन्ने रहेछ, सेलेक्टिभ रिएब्जर्प्सन। जुन हामीले पढ्थ्यो नि पिसिटी र डिसिटीमा हुने रिएब्जर्प्सनहरू, त्यो खासमा यही प्रोसेसको लागि पढायो। अब यसलाई हेरौँ है त, Selective reabsorption, filtrate contains many useful substances like के के पर्छ, ग्लुकोज, भिटामिन्स, एमिनो एसिड, अर्को हाम्रो सोडियम आयन, अर्को हाम्रो पोटासियम आयन, जुन के हुनुपर्छ which has to be reabsorbed। अब सेलेक्टिभ रिएब्जर्प्सन कहाँ कहाँ हुन्छ त्यो हेरौँ है त। सुरुमा कहाँ हुन्छ हाम्रो साइट्स अफ सेलेक्टिभ रिअब्जर्प्सन। सुरुमा कहाँ हुने रहेछ, पिसिटीमा पढौँ है त। पिसिटीमा म्याक्सिमम रिएब्जर्प्सन। अघि पढेको जस्तो म्याक्सिमम रिएब्जर्प्सन कहाँ हुन्छ? किडनीमा, ए पिसिटीमा। भनेपछि अब यो एब्जर्प्सन टर्न प्रोसेसहरू हुन्छ कि एक्टिभ ट्रान्सपोर्टबाट पनि हुन्छ, प्यासिभ ट्रान्सपोर्टबाट पनि हुन्छ, डिफ्युजनबाट पनि हुन्छ, अस्मोसिसबाट पनि हुन्छ कि। अब कुन केबाट हुन्छ त्यो लेखौँ है त। सुरुमा वाटर, वाटर केबाट हुन्छ? अस्मोसिस। त्यस्तै हाम्रो negative ions, chloride ions, bicarbonate ions, carbonate ions, यो कुन प्रोसेसबाट हुन्छ? Passive transport. त्यस्तै अरू हामीलाई चाहिने भनेको glucose, amino acid, sodium, potassium, यो कहाँबाट हुन्छ? एक्टिभ ट्रान्सपोर्टबाट हुन्छ। हेर, वाटर केबाट? अस्मोसिसबाट, किनकि सल्भेन्ट हो होइन, सल्भेन्टको केबाट हुन्छ? अस्मोसिसबाट। त्यसै जुन यो नेगेटिभ चार्ज रेडिकलहरू छ नि, त्यसको केबाट हुन्छ? प्यासिभ ट्रान्सपोर्टबाट। त्यस्तै ग्लुकोज, एमिनो एसिड अनि दुईवटा हामीले चाहिने र पढिराख्ने पोजिटिभ चार्ज रेडिकल केबाट हुन्छ? एक्टिभ ट्रान्सपोर्टबाट। घोक्न पनि सजिलो छ। वाटर अस्मोसिस, नेगेटिभ आयोन्सहरू प्यासिभ ट्रान्सपोर्ट, अनि अर्को हाम्रो positive ions plus glucose and amino acids हाम्रो एक्टिभ ट्रान्सपोर्ट। अर्को यसमा चाहिने पोइन्ट भनेको जुन पिसिटी छ नि, त्यो चाहिँ इम्पर्मिएबल टु वाटर हुन्छ कि। एकदम चाहिने कुरा इम्पर्मिएबल टु वाटर कुन हुन्छ? पिसिटी। पर्मिएबल वाटर कुन हुन्छ? डिसिटी। अर्को हामी हेरौँ अब डिसिटीबाट के के एब्जर्ब हुन्छ है त। अर्को डिसिटी। डिसिटी भनेको कस्तो हो? Permeable to water. Permeable water कुन हुन्छ? डिसिटी। अब हेर, यसमा हामीले अघि तिनवटा हर्मोनको कुरा पढेको थियौँ होइन, कुन कुन हर्मोन थियो? एउटा हाम्रो एडिएच, अर्को हाम्रो एल्डोस्टेरोन, अर्को हाम्रो पाराथर्मोन। एडिएचको अर्को नाम के पनि भन्छ? भ्यासोप्रेसिन। एल्डोस्टेरोन कहाँ निस्किने हो? फ्रम मिनरलोकर्टिकोइड्स। कहाँबाट भन्दाखेरि सुप्रारेनल ग्ल्यान्डको एड्रिनल मेडुलाको जोना कर्टेक्सको जोना ग्लोमेरुलोसा अनि पार्टबाट। अब यसले कसरी हेल्प गर्छ भन्दाखेरि एडिएच भासोप्रेसिनले के गर्छ? रिएब्जर्प्सन अफ वाटर। एडिएचको काम त त्यही यो एडिएच भासोप्रेसिनको काम पानीलाई बाहिर जान नदिनु, पानीलाई होल्ड गरेर राख्नु, पानीको रिएब्जर्प्सन गराउनु। अर्को एल्डोस्टेरोनको काम चाहिँ के हो? रिएब्जर्प्सन अफ स्पेसल्ली सोडियम। अर्को पाराथर्मोनको यहाँ हामी इन्डोक्राइन पढाउँला, रिएब्जर्प्सन अफ क्याल्सियम ions. अब एउटा सानो कुरा हेरौँ है त। यो चाहिँ होइन, यो चाहिँ उल्टो भएछ, यो चाहिँ होइन है। अब चाहिँ हामी के पढौँ भन्दाखेरि नेफ्रोनको कुन कुन पार्ट हाइपोटोनिक हुन्छ, कुन कुन पार्ट हाइपोटोनिक हुन्छ, कुन कुन पार्ट चाहिँ हाम्रो आइसोटोनिक हुन्छ, त्यो पढौँ है त। अब हेर, यो चाहिँ हाम्रो के भयो? डिसेन्डिङ लुप अफ हेन्ले। यो हाम्रो के भयो? एसेन्डिङ लुप अफ हेन्ले। जुन डिसेन्डिङ लुप अफ हेन्ले छ नि हाम्रो, यो चाहिँ पर्मिएबल टु वाटर हुन्छ। तर जुन हाम्रो एसेन्डिङ लुप अफ हेन्ले छ नि, त्यो कस्तो हुन्छ? इम्पर्मिएबल टु वाटर। अब एउटा कुरा बुझ है त, यहाँ हेर, फ्लुइडै फ्लुइड छ लुप अफ हेन्लेमा, लुप अफ हेन्लेमा फ्लुइडै फ्लुइड छ। अनि यो पार्ट चाहिँ हाम्रो पर्मिएबल टु वाटर छ। भनेपछि यहाँबाट वाटर चाहिँ भित्र बाहिर गर्न पाउँछ, बाहिर जान पाउँछ, तर साल्ट जुन छ नि हाम्रो साल्ट, सोडियम आयन्सहरू त्यो जान पाउन के, मिनरल्सहरू जान पाउन के। तर यो कस्तो भइन्छ भन्दाखेरि यो हाइपरटोनिक भइदिन्छ के, हाइपरटोनिक भइन्छ के। तर यसमा चाहिँ आयन चाहिँ बाहिर गयो तर पानी चाहिँ भित्र रह्यो कि, त्यही भएर यो कस्तो भइदिन्छ? हाइपोटोनिक भइदिन्छ। अनि जुन हामीले अघि हेऱ्यौँ नि पिसिटी म्याक्सिमम रिएब्जर्प्सन हुन्छ, भनेपछि यसबाट पानी पनि रिएब्जर्ब हुन्छ, आयनहरू पनि रिएब्जर्ब हुन्छ। भनेपछि यो कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो आइसोटोनिक भयो के, आइसोटोनिक। डिसिटीबाट पनि दुइटै एब्जर्ब हुन्छ, त्यही भएर यो पनि कस्तो भयो हाम्रो आइसोटोनिक। त्यस्तै हेर, पिसिटी र डिसिटी isotonic, descending loop of Henle hypertonic, ascending loop of Henle hypotonic. अनि अर्को हाम्रो कलेक्टिङ ट्युब्युल। अब हामी कलेक्टिङ ट्युबुल चाहिँ कस्तो हुन्छ भन्दाखेरि कलेक्टिङ ट्युबुल हाम्रो आएर के बस्ने हो? युरिन। हाम्रो युरिन कस्तो हुन्छ? हाइपरटोनिक। त्यही भएर हाम्रो कलेक्टिङ ट्युबुल पनि कस्तो नेचरको हुन्छ? यो पनि हाइपरटोनिक। अनि हाम्रो पिसिटी र डिसिटी भर्खर पढेको आइसोटोनिक। ल, अब हामी के पढौँ भन्दाखेरि अब हामी पढौँ अर्को एउटा टपिक रेनल थ्रेसहोल्ड।
अब हेर, रेनल थ्रेसहोल्ड भनेको चाहिँ कस्तो भन्दाखेरि त्यस्तो भ्यालु जबसम्म कुनै पनि सब्सट्यान्स कम्प्लिटली रिएब्जर्ब हुन्छ अनि त्यो युरिनमा देखिन्न के। अनि कस्तो भ्यालु भन्दाखेरि जुन भ्यालु कट्यो भने बल्ल त्यो सब्सट्यान्स युरिनमा बल्ल देखिन्छ के। भनेको रेनल थ्रेसहोल्ड कस्तो भ्यालु रहेछ? भ्यालु एक्सिडिङ when, यस्तो भन्दा सिम्पल फर्ममा लेखौँ, the value above which a certain substance if found is if found in seen in urine, if found in blood then seen in urine। ल, यो भनेको कस्तो भ्यालु भन्दाखेरि जस्तै ग्लुकोज इक्जाम्पल लिउँ भने त ग्लुकोज रेनल थ्रेसहोल्ड कति हुन्छ? 100 mg पर डेसिलिटर। भनेपछि ग्लुकोज हाम्रो ब्लडमा 100 mg, 180 mg भन्दा बढी पाइयो भने बल्ल त्यो हाम्रो युरिनमा देखिन्छ के, बुझ्नुभयो नि? भनेको अब यसको तिनवटा लेखौँ है त, हाई थ्रेसहोल्ड सब्सट्यान्स। हाई थ्रेसहोल्ड भनेको सब्सट्यान्स त्यसको थ्रेसहोल्ड भ्यालु एकदम धेरै हुन्छ कि, भन्नाले त्यो एकदम धेरै मात्रामा उपलब्ध हुनुपर्छ कि खासमा युरिनमा देखिनको लागि। भनेपछि अलमोस्ट अल रिएब्जर्ब्ड। इक्जाम्पल लेखौँ, एउटा हाम्रो ग्लुकोज, अर्को हाम्रो एमिनो एसिड। यसको हाम्रो भ्यालु चाहिन्छ कति हो? 180 mg per decilitre. 1 decilitre भनेको 100 ml। High threshold substance कस्तो सब्सटेन्स रहेछ जो कम्प्लिट रिएब्जर्ब हुन्छ के, भनेपछि यो ब्लडमा देखिने भनेको केही न केही समस्या छ भनेर देखिन्छ, किनकि यो खासमा कम्प्लिट रिएब्जर्ब हुनुपर्ने हो, तर ब्लडमा देखियो भने केही न केही समस्या भनेर थाहा हुन्छ क्या। जस्तै ग्लुकोज 180 ml पर डेसिलिटर होइन, भनेपछि ग्लुकोज हाम्रो ब्लडमा 180 mg भन्दा बढी भयो भने त्यो युरिनमा देखा पर्छ कि। अर्को हाम्रो लो थ्रेसहोल्ड सब्सट्यान्स, यो चाहिँ कस्तो सब्सट्यान्स भन्दाखेरि जुनको रिएब्जर्प्सन एकदम लो हुन्छ कि, यो चाहिँ कम्प्लिटली अल रिएब्जर्ब, यसको रिएब्जर्प्सन एकदम लो हुन्छ कि, भनेको भेरी लो रिएब्जर्प्सन। इक्जाम्पल यसमा के के पर्छ? युरिया, एकदम चाहिने भनेको युरिया। त्यसपछि अर्को यसको टर्म भनेको नन थ्रेसहोल्ड सब्सट्यान्स। अब नन थ्रेसहोल्ड सब्सट्यान्स भनेको कस्तो भन्दाखेरि जो युरिनमा देखिने भएन कि, जस्तै हाम्रो क्रिएटिन भयो, युरिक एसिड भयो, तिमीहरू कहिले ब्लड टेस्ट अथवा युरिन टेस्ट गर्नु गएको छ भने ब्लडमा क्रिएटिनिन देखिनु भनेको एकदम खतरनाक कुरा मानिन्छ कि, किनभने त्यो भनेको रिएब्जर्ब हुँदै हुन्न के, सबै गइहाल्छ युरिनबाट, सबै गइहाल्छ कि। भनेको नो रिएब्जर्प्सन, यस्तो कुराको जसको रिएब्जर्प्सन त्यसले त्यो केमा पर्छ? नन थ्रेसहोल्डमा। यसको इक्जाम्पल के के हो? यसको इक्जाम्पल एउटा हाम्रो क्रिएटिनिन, अर्को हाम्रो हिप्युरिक एसिड। अब हेर, हाम्रो अल्ट्रा फिल्ट्रेसन सक्यो, सेलेक्टिभ रिएब्जर्प्सन सक्यो। अब अर्को एउटा भनेको हामीलाई चाहिने भनेको प्रोसेस भनेको के हो? ट्युबुलर सेक्रेसन। अब ट्युबुलर सेक्रेसनमा चाहिँ के पर्छ त्यो हेरौँ है त। अल्ट्रा फिल्ट्रेसन भयो, फिल्ट्रेट भयो, सेलेक्टिभ रिएब्जर्प्सन भयो, हामीले रिएब्जर्ब पनि गऱ्यौँ चाहिने कुराहरू। तर कहिलेकाहीँ चाहिँ होइन, त्यो रिएब्जर्प्सनमा नचाहिने कुरा पनि रिएब्जर्ब हुन्छ कि, जुन हामीले फेरि फाल्नुपर्छ कि, क्यापिलरीमा लगेर फेरि फाल्नुपर्छ। त्यही प्रोसेसलाई के भन्छ? ट्युबुलर सेक्रेसन भनेको process of secreting harmful अथवा non useful compounds capillaries chemicals into nephron again by peritubular capillaries. अब हेर, यसमा चाहिने हामीले एउटा एकदम मेन कुरा भनेको पिसिटीबाट के के को सेलेक्टिभ रिएब्जर्प्सन हुन्छ भनेर सोध्छ है त हामीलाई। यो कसरी सम्झिने? न्युमोनिक्सबाट CHAAP चाप। के के पर्छ यसमा? एउटा हाम्रो क्रिएटिनिन, अर्को हाम्रो अघिको हिप्युरिक एसिड, अर्को हाम्रो H plus, अर्को हाम्रो एमोनिया। ल, अब हाम्रो प्रोसेस अफ युरिन फर्मेसन पनि सक्यो।